ज्ञानयज्ञं करिष्यामि शुकशास्त्रकथोज्ज्वलं। ज्ञानयज्ञ करिष्यामि शुकशास्त्रकथोज्ज्वलं। भक्तिगानविरागाणां स्थापनार्थं प्रयत्नत।
भक्ति ज्ञान विरागाणां स्थापनार्थं प्रयत्नत।
स्थापनार्थं प्रयत्नत।
स्थापनार्थं प्रयत्नत।
नारदजी भन्नुहुन्छ, ज्ञान यज्ञ हजुरहरूले जो भन्नुभयो नि श्रीमद्भागवत रूपी ज्ञान यज्ञ भनेर, त्यो ज्ञान यज्ञ म अवश्यमेव गर्छु। जो शुकशास्त्र छ, जो शुकदेवले राजा परीक्षितलाई श्रवण गराउनु भएको शास्त्र छ, त्यो शास्त्र अवश्य लाउने। तर कहाँ लगाउने? कुत्र कार्यो मया यज्ञस्थलं तद्वाच्यतामिह महिमा शुकशास्त्रस्य वक्तव्यो वेद पारगै। तर कहाँ लगाउने त त्यो ठाउँ बताइदिनुहोस्, कसरी लाउने, के विधि छ, के भन्नुहुन्छ? यद्भिर्देवसै श्राव्या श्रीमद्भगवती कथा। कियद्भिर्दिवसै श्राव्या श्रीमद्भगवती कथा। को विधिस्तत्र कर्तव्यो मामेदं ब्रुवतामिति। को विधिस्तत्र कर्तव्यो मामेदं
ब्रुवतामिति।
के भन्नुहुन्छ? कुन विधिले गर्ने, कहाँ गर्ने, कुत्र गर्ने, के कर्तव्य छ, के के विधि विधान छन्, ती सबै कुरा गर्नु, कति दिनमा सुन्ने त्यो पनि बताउनुहोस् भनेपछि आज चार ऋषि कुमारहरू प्रसन्न हुनुभयो अनि भन्नुहुन्छ नारदजीलाई, हे नारद ध्यान दिएर सुन्नुहोस्। श्रेणु नारद वक्ष्यामो विनम्राय विवेकिने।
श्रेणु नारद वक्ष्याम
विनम्राय विवेकिने। गंगाद्वार समीपे तु तटम् आनन्द नामकम्।
गंगाद्वार समीपे तु तटम् आनन्द नामकम्। तटम् आनन्द नामकम्।
ध्यान दिएर सुन्नुहोस्, हेर्नुहोस् है, मैले बेला बेला हजुरहरूलाई भन्छु नि, ध्यान दिएर सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस् भन्छु नि। यो मैले मात्रै होइन के त्यो बेलामा शौनकादि मुनिहरूले नारदजी जस्ता श्रोतालाई पनि के भन्दै हुन्छ, श्रेणु नारद वक्ष्यामो, विनम्र भएर सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्, विवेक लगाएर सुन्नुहोस्। गंगाद्वार समीपे, गंगाद्वार भनेको हरिद्वारको समीपमा आनन्द नाम गरेको तट रहेको छ, त्यहाँ कथा सुन्दा हुन्छ भनेर भन्नुभयो। अब भन्नुभयो त्यहाँ कथा त लाउने कि दाजुहरू गुरुहरू, तर कथा भन्न अब को व्यास खोज्न जानु, कथा कसलाई खोज्नु, हजुरहरूको जीवनै कथै मात्रको छ, हजुरहरू नै हिँड्नुहोस् न, हजुरहरू नै गएर कथा सुनाइदिइबक्सियोस् न भनेर बिन्ती गर्नुभयो नारदजीले। तब आज सबै पाँच भाइ, अघि चार भाइ हुनुहुन्थ्यो, अब पाँच भाइ बनेर नारदजी सहित भएर अब हरिद्वारको आनन्द नाम गरेको तटमा गएर, अहिलेको जस्तो यो टेन्ट पण्डाल साउन्ड सिस्टम केही पनि होइन नि हजुर, बालुवाको ढिसको माथि चार ऋषि कुमारहरू बस्नुभयो। अब कथा सुनाउनको निमित्त अगाडि बढ्न लाग्नुभयो। त्यत्तिकैमा कथा आउँदैछ अरे हरिद्वारमा भन्ने कुरा सबैतिर फैलिएछ, सबैलाई थाहा भएछ। ऋषिहरू सन्तहरू अब दौडिँदै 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 आउन लाग्नुभयो। भृगुर्वसिष्ठस्य वनस्य गौतमो, भृगुर्वसिष्ठ
च्यवनश्च गौतमो
मेधातिथिर्देवल मेधातिथिर्देवल देवरातौ रामस्तथा गाधि सुतस्य साकलो रामस्तथा
गाधि सुतस्य साकलो
मृकण्डुपुत्रा त्रिजपिप्पलादा
मृकण्डुपुत्रा त्रिजपिप्पलाद
योगेश्वरो व्यास पराशरो च
योगेश्वरो पराशरौ च।
छाया सुको जाजलि जह्नु मुख्या, छाया सुको जाजलि
जह्नु मुख्या।
सर्वेऽप्यमी मुनिगणा।
सर्वे यमी मुनिगणा।
सह पुत्र शिष्या, सह पुत्र शिष्या, सह पुत्र शिष्या, सह पुत्र।